सित बाइबल छ भने उत्पत्ति 2 अध्यायको हामी 2 र 3 पदलाई पढ्नेछौँ। आफूले गर्नुभएका काम छैटौं दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौं दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट त्यसै दिनमा उहाँले विश्राम लिनुभयो। परमेश्वरले पृथ्वी बनाउनु हुँदाखेरि 6 दिन परमेश्वरले कार्य गर्नुभयो अनि सातौं दिनमा परमेश्वरले विश्राम लिनुभयो। अनि परमेश्वरले त्यस विश्राम दिनलाई आशिष दिनुभयो अनि त्यसलाई पवित्र तुल्याउनु भयो। शक्तिशाली कुरा चाहिँ के छ भने विश्राम दिनभित्र चाहिँ आशिष छ। There is blessing on the Sabbath day. अनि विश्राम दिनलाई चाहिँ परमेश्वरले पवित्र तुल्याउनु भएको छ, अरू दिनहरूभन्दा अलग तुल्याउनु भएको छ। यसर्थ आज म तपाईँलाई के चाहिँ बताउन लागेको छु भने हामीले 6 दिन काम गरे तापनि हप्तामा कमसेकम एक दिन चाहिँ हामीले परमेश्वरको लागि विश्राम दिन छुट्याउन चाहिँ जान्यौँ अनि त्यस दिन आफ्नो सारा कामलाई बन्द गरेर विश्राम गर्ने अनि परमेश्वरको उपस्थितिमा जाने टाइम चाहिँ निकाल्यौँ भने अचम्मको आशिष तपाईँ र मेरो जीवनमा खुल्न सुरु हुन्छ। हामी हप्ताभरि काम गर्छौँ तर हप्तामा एक दिन चर्च जान्छौँ नि धेरै मान्छेले यसको महत्त्वलाई बुझ्दैन अनि यो बाइबलमा छ कि छैन भनेर प्रश्न गर्छ। तर परमेश्वरको योजनाभित्र चाहिँ विश्राम दिनभित्र चाहिँ अचम्मको आशिष छ। अब तपाईँले यो कुरा सुन्दै गर्दा तपाईँहरू कतिजनाको मनमा हुँदै होला हामी पुरानो करारमा पो फेरि फर्केर जाँदैछौँ कि, किनकि विश्राम दिन भने त पुरानो करारमा मान्थे। तर म आज तपाईँलाई के चाहिँ देखाउँदैछु भनेदेखि हामीले यहुदीहरूको तरिकाले विश्राम दिन मान्न पर्दैन। तर विश्राम दिन भन्ने कुरा चाहिँ नयाँ करारमा पनि छ अनि पुरानो करारभित्र पनि परमेश्वरले राखिदिनु भएको आशिष हो। यहुदीहरूको तरिका हेर्नु हो भने यहुदीहरूको विश्राम दिन चाहिँ शनिबारको दिन हुँदछ, शनिबार यहुदीहरूको विश्राम दिन। अहिले पनि बाइबलको जमानामा पनि उहिले नयाँ करार पुरानो करारको जमानामा पनि शनिबारको दिन हुँदथे। तर हामीले शनिबार विश्राम दिन यहुदी जस्तो मान्न जरुरी छ भनेर म ठान्दिनँ, किनकि कतिवटा देशहरूमा शुक्रबार छुट्टी हुन्छ र कतिवटा देशमा छुट्टीको दिन गभर्मेन्ट हलिडे शनिबारको दिन हुँदछ। संसारको प्राय प्राय देशमा, हाम्रो देश लगायत विश्वभरिको देशमा गभर्मेन्ट हलिडे चाहिँ आइतबारको दिन हुँदछ। यसर्थ सरकारी छुट्टी कतिवटा देशमा शुक्रबार, कतिवटा देशमा शनिबार, कतिवटा देशमा आइतबार हुँदछ। यसर्थ हामीले कुन दिन चाहिँ परमेश्वरको लागि छुट्याउनु पर्ने दिन हो भनेर तपाईँ प्रश्न गर्नुहुन्छ भने तपाईँको लागि जुन छुट्टीको दिन हो, सरकारले तपाईँको समाजमा तोकिएको दिन, त्यो दिन चाहिँ हामीले परमेश्वरको लागि छुट्याउनु चाहिँ अत्यन्तै जरुरी छ। जुन दिन आफ्नो कामलाई बन्द गरेर विश्राम गर्ने र परमेश्वरको भवनमा जाने टाइम हामीले निकाल्नु जरुरी छ। यो कतिसम्म जरुरी छ भन्ने कुरा चाहिँ तपाईँले केबाट चाल पाउनुहुन्छ भनेदेखि यो कुरा चाहिँ नि उत्पत्तिको किताबमा परमेश्वरले मान्छे बनाउँदाखेरि सुरुमै यो कुरा भन्नुभयो। वास्तवमा यहुदीलाई होइन है त, मान्छेलाई भनेको कुरा हो। किनभने त्यति बेला इजरायली जाति जन्मिएकै थिएन, यहुदी जाति उत्पन्न भएकै थिएन। तर त्यति बेला नै परमेश्वरले आफूले बनाउनु भएको सबैभन्दा पहिलो मानिसलाई नै परमेश्वरले विश्राम दिन भन्ने कुरा सिकाउनु भयो। वास्तवमा आदमलाई जब बनाउनु भयो, आदमको पहिलो दिन नै विश्राम दिन थियो। यसर्थ परमेश्वरले त्यति बेला विश्राम दिनको कुरा आदमलाई सिकाउँदै गर्दा इजरायलीलाई होइन, यहुदीलाई होइन, तर सारा मानव जातिलाई नै आदमभित्र त्यो कुरा सिकाउँदै हुनुहुन्थ्यो। यसैले नै हामी बुझ्न सक्छौँ कि विश्राम दिन चाहिँ केवल यहुदीलाई मात्र दिएको होइन, सारा मानव जातिलाई दिएको। अब यो कुरा कति जरुरी छ भन्ने कुरा चाहिँ परमेश्वरले इजरायल उत्पन्न भएपछि इजरायली जातिलाई पनि सिकाउनु भयो। तपाईँले प्रस्थानको किताब 20 अध्यायको 8 देखि 11 पदमा पढ्नुभयो भने यसरी लेखेको भेटाउनुहुन्छ। सब्बात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। 6 दिनसम्म परिश्रम गरेर आफ्ना सबै काम गर्नु, तर सातौं दिन परमप्रभु तिमीहरूको परमेश्वरको निम्ति सब्बात दिन हो। त्यस दिन तिमीले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाई बस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। यसकारण परमप्रभुले सब्बात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र पार्नुभयो। परमेश्वरले नि मान्छे बनाएपछि आदमको रूपमा सारा मानव जातिलाई परमेश्वरले विश्रामसित परिचित गराउनु भयो। विश्राम दिनभित्र आशिष छ भन्ने कुरा बुझाउनु भयो। विश्राम दिन चाहिँ परमेश्वरले आफ्नो लागि अलग गर्नुभएको दिन भन्ने कुरा परमेश्वरले आदमलाई बुझाउनु भयो। तर परमेश्वरले यही कुरा चाहिँ यति साह्रो जरुरी छ भनेर बुझाउनका लागि इजरायली जातिलाई पनि भन्नुभयो 6 दिन काम गर्नु, तर सातौं दिन चाहिँ परमेश्वरको, त्यस दिन विश्राम गर्नु। तिमीहरूले आफ्नो कामबाट तिमीहरूका छोराछोरीलाई पनि विश्राम दिनु, तिमीहरूको कमारा कमारीलाई, नोकर चाकरलाई, आफ्नो बिजनेसलाई त्यस दिन बन्द गर्नु, अनि त्यो दिन चाहिँ परमेश्वरको निम्ति मनाउनु भनेर परमेश्वरले इजरायललाई भन्नुभयो। अनि इजरायलको बिचमा त्यसलाई यति साह्रो उनीहरूले पालन गर्दथे कि त्यति बेला सबै थोक बन्द गरिन पर्दथ्यो। तर विश्राम दिन चाहिँ कति साह्रो चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ परमेश्वरले नयाँ करारमा पनि आएर गर्नुभयो। तपाईँले नयाँ करारमा मर्कुस 2 अध्यायको 27 र 28 पदमा हेर्नुभयो भने यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, सब्बात दिन मानिसको लागि बनेको हो, मानिस सब्बातको निम्ति होइन। यसै कारण मानिसको पुत्र सब्बातको दिनको पनि प्रभु हो। सब्बात भनेको चाहिँ विश्राम दिन भनेको है त। विश्राम दिन चाहिँ परमेश्वरले बनाउनु भएको, अनि बनाउनु चाहिँ मान्छेको लागि बनाउनु भएको, अनि प्रभु येशू चाहिँ विश्राम दिनको पनि प्रभु हुनुहुन्छ। यसर्थ गहिरो कुरा चाहिँ के आयो भने विश्राम दिन परमेश्वरको इच्छा हो। अनि दोस्रो कुरो चाहिँ के हो भने विश्राम दिनभित्र चाहिँ परमेश्वरले अचम्मको आशिष राखिदिनु भएको छ। हामीले जब विश्राम दिनलाई गहकताको साथमा सिरियसली जब लिन्छौँ नि, हाम्रो जीवनमा अचम्मको आशिष खुल्न सुरु हुन्छ। अनि तेस्रो कुरो चाहिँ हामीले के बुझ्न जरुरी छ भने विश्राम दिनलाई चाहिँ परमेश्वरले पवित्र तुल्याउनु भएको छ। पवित्र भनेको चाहिँ चोखो होइन है। पवित्र भनेको चाहिँ बाइबलको भाषामा चाहिँ परमेश्वरका लागि अलग गरिएको कुरालाई चाहिँ पवित्र भन्दछ। मन्दिरको भाँडा जब पवित्र पारिन्थ्यो त्यसको मतलब त्यो भाँडा अब परमेश्वरको लागि मात्र चलाउन पाउँछ, मन्दिरमा अरू कुराका लागि चलाउन पाउँदैन। हारुन र तिनको छोराहरूलाई पुजारी हुनका लागि पवित्र गर भनेर जब परमेश्वरले मोशालाई भन्नुभयो, त्यसको मतलब उनीहरूले परमेश्वरको मात्र सेवा गर्छ, उनीहरू हलो जोत्नु या समाजको अरू काम गर्न जानु पाउँदैन, परमेश्वरका लागि अलग गरिएको भनेको है त। यसर्थ बाइबलको भाषामा सेङ्क्टिफाई भन्नुको मतलब, पवित्र पारिनु भन्नुको मतलब चाहिँ के हो भने परमेश्वरको लागि अलग गरिएको। विश्राम दिनमा चाहिँ नि परमेश्वरले तपाईँलाई भेट्न चाहनुहुन्छ अनि आफ्नो उपस्थिति तपाईँको लागि प्रकट गर्न चाहनुहुन्छ। यो परमेश्वरको तपाईँलाई भेट्ने, तपाईँको परमेश्वरलाई भेट्ने दिन हो भन्ने कुरा चाहिँ हामी यसभित्र बुझ्न सक्छौँ। त्यसो भएदेखि मनमा प्रश्न आउँछ, विश्राम दिन मान्दाखेरि चाहिँ त्यसो भएदेखि के चाहिँ हुन्छ त? विश्राम दिन मान्न चाहिँ किन चाहिँ जरुरी छ? कति मानिसहरूले नि यति साह्रो मेहनत गर्छन् कि उनीहरूले एक दिन पनि बिसाउँदैनन्। कति मानिसहरूले अरूलाई पनि बिसाउनु दिँदैनन्, खटेको खटेकै, दुःख गरेको गरेकै गरेको गरेकै, किनकि उनीहरूको भित्र बिसाएँ भनेदेखि मलाई पुग्दैन होला भन्ने डर छ, रेस्ट गर्यो भनेदेखि म मौलाउँदिनँ होला भन्ने डर छ। अनि कति मानिसहरू चाहिँ फेरि अर्को एक्सट्रिममा गएका छन्, उनीहरूले बिसाउँछन्, हप्तामा एक दिन छुट्टी लिन्छन्। पश्चिमी देशमा गयौँ भने शनिबार आइतबार चाहिँ उनीहरूको विकेन्ड भन्दछ। इन्डियामा त विकेन्ड भन्ने कन्सेप्ट अझै पनि डेभलप भएको छैन, तर अमेरिकामा पश्चिमी मुलुकहरूमा विकेन्ड भन्ने शब्द पाउनुहुन्छ। अनि त्यो दिन चाहिँ उनीहरूको के, हप्ताभरि मेहनत गरेका छौँ, यो छुट्टीको दिन हो। अनि उनीहरू कहाँ जान्छ? समुद्रको किनारमा जान्छन्। चर्चमा हुनुपर्ने दिन हो, तर समुद्रको किनारमा पिकनिक मनाउँदै गरेको हुन्छन्, पार्कमा जान्छन्, उनीहरू रेस्टुरेन्टहरूमा जान्छन्। कतिवटा पश्चिमी मुलुकहरूमा नि रेस्टुरेन्ट सबभन्दा बेसी चल्ने दिन चाहिँ आइतबार हो। अनि क्रिस्चियन रेस्टुरेन्टहरूको लागि चाहिँ ठुलो चुनौती। तपाईँले चिक-फिल-ए भन्ने एउटा कम्पनीको बारेमा सुन्नुभएको छ होला, जसले कुखुराको मासुको प्रडक्टहरू चाहिँ बर्गरको रूपमा अरू कुराको रूपमा बेच्दछ। त्यो कम्पनीको एउटा सुन्दरता चाहिँ के छ भने नि, त्यो कम्पनीले के चाहिँ फैसला गरे भनेदेखि म्याकडोनल्डहरूको कम्पिटिसनमा चाहिँ उनीहरूले आइतबार चाहिँ बन्द गर्ने फैसला गरे। अनि सबै बिजनेसवालाहरूले उनीहरूलाई के भने अरे भनेदेखि नि, आइतबार चाहिँ सबभन्दा बेसी रेस्टुरेन्ट चल्ने दिनमा चाहिँ तिमीहरूले रेस्टुरेन्ट बन्द गर्ने फैसला गर्नु चाहिँ यो चाहिँ बिजनेसको लागि चाहिँ सबभन्दा अनवाइज डिसिजन हो। तर चिक-फिलेको मालिकहरूले के भनेर भनेदेखि हामी नोक्सान नै भोग्छौँ, तर आइतबार चाहिँ बन्द गर्छौँ, किनकि यो चाहिँ वास्तवमा बिजनेस गर्ने दिन होइन, परमेश्वरको भवनमा जाने दिन हो। उनीहरूले आफ्नो वर्कर्सहरूलाई, आफ्नो स्टाफहरू सबैलाई छुट्टी दिए। तर इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भनेदेखि चिक-फिले झन् मौलाएर गयो। कम्पिटिसनमा उनीहरूले अरू सँगसँगैको बर्गर कम्पनीहरूलाई, फास्टफुड कम्पनीहरूलाई जितेर one of the best profit making company भएर गयो। यहाँनिर हामी के चाहिँ देख्छौँ भने धेरै मान्छेको लागि चाहिँ बिसाउनै सक्दैन उनीहरूले, किनभने बिसाएँ भने पुग्दैन, बिसाएँ भनेदेखि म उँभो लाग्दिनँ, बिसाएँ भनेदेखि मेरो प्रफिट हराउँछ भन्ने कति मानिसहरू छ। कति मानिसहरू फेरि अर्को डिरेक्सनमा जान्छ अनि उनीहरूले चाहिँ के भन्छन् भनेदेखि हप्ताभरि दुःख गरेका छौँ, यस हप्ता आइतबार चाहिँ समुद्रको किनारमा पार्टी गर्न जानुपर्ने हो, डिस्को जानुपर्ने हो, पार्कमा जानुपर्ने हो। तर सत्यता चाहिँ दुईवटा कुराहरूको बिचमा छ। अनि त्यो चाहिँ के हो भनेदेखि नि, परमेश्वरले तपाईँलाई हप्ताभरिको कामबाट एक नम्बर त रेस्ट लिएको देख्न चाहनुहुन्छ, अनि दोस्रो चाहिँ उहाँको भवनमा परमेश्वरको उपस्थितिमा गएको देख्न चाहनुहुन्छ। किनभने विश्राम दिन चाहिँ यस्तो खालको दिन हो जुन दिन चाहिँ परमेश्वरको लागि हामी अलग गर्छौँ। This is sanctified for God. परमेश्वरको लागि यो अलग गरिएको दिन हो। तर अब मनमा प्रश्न चाहिँ यो आउँदछ कि हामीले किन चाहिँ विश्राम दिन छुट्याउनु जरुरी छ, अनि हामी किन चाहिँ परमेश्वरको भवनमा जान जरुरी छ? म तपाईँलाई यस प्रश्नको उत्तर अब बाइबलबाट दिन लागेको छु। हिब्रू 4 अध्यायको 3 र 4 पदलाई हामी पढ्नेछौँ अनि 10 पदलाई पनि हामी पढ्नेछौँ। किनकि हामी विश्वास गर्नेहरू त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ कि मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैन। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए, किनकि उहाँले अरू कुनै ठाउँमा सातौं दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौं दिनमा विश्राम लिनुभयो। किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्दछ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। 10 पदले भन्दछ, परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्दछ। तपाईँले परमेश्वरको विश्रामलाई चाहिँ सिरियसली लिनुभयो, आफ्नो कामलाई चाहिँ बन्द गर्नुभयो भने तपाईँले आफ्नो जीवनको हरेक इलाकामा चाहिँ परमेश्वरको विश्रामले शासन गरेको देख्नुहुन्छ। तपाईँको प्रशस्तताका इलाकामा स्ट्रगल हराउनु सुरु हुन्छ। अनि तपाईँले के चाल पाउनु सुरु गर्नुहुन्छ भने प्रशस्तता चाहिँ मेरो खटाइले मात्र होइन, परमेश्वरको आशिषले आउँदछ। खट्नुमा परमेश्वरको योजना छ, परिश्रम परमेश्वरले राखिदिनु भएको कुरा हो, काम परमेश्वरले राखिदिनु भएको कुरा हो। तर याद राख्नुहोस्, हामी धनी चाहिँ मेहनतले मात्र हुँदैनौँ, परमेश्वरको आशिषले हुन्छौँ। हाम्रो छाक चाहिँ हाम्रो कामले मात्र होइन, हाम्रो कष्टले मात्र होइन, हाम्रो बल गराइले मात्र होइन, तर परमेश्वरको आशिषले ल्याउँदछ। बाइबलमा यो पनि लेखेको छ, परमेश्वरको आशिषले धन ल्याउँछ अनि परमेश्वरले त्यसमा कष्ट थप्नुहुन्न। कतिवटा बाइबलले झन् मजाले भन्छ, The blessing of the Lord makes rich and painful toil has nothing to add on this भन्छ। त्यसको मतलब के हो भनेदेखि नि, परमेश्वरले पनि धन दिन चाहनुहुन्छ, तर टिभी लागुन्जेल खट्नुद्वारा चाहिँ दिन चाहनुहुन्न है, आशिषले दिन चाहनुहुन्छ। परमेश्वरले तपाईँको बिजनेसलाई मौलाएको देख्न चाहनुहुन्छ, तर सास बन्द हुन्जेल आफू पनि खटेर अरूलाई पनि चन्दन घोटेको जस्तो घोटेर चाहिँ तपाईँ मौलाएको परमेश्वरले देख्न चाहनुहुन्न। काम त परमेश्वरको योजना हो, तर परमेश्वरले त्यस कामभित्र आशिष दिन चाहनुहुन्छ। अनि त्यति बेला चाहिँ तपाईँले आफ्नो कामभित्र परमेश्वरको विश्राम भेटाउनुहुन्छ। तपाईँले के चाल पाउनुहुन्छ भने परमेश्वरले मेरो लागि जुटाउनु पर्ने कुरा जुटाइसक्नु भएको छ, अनि आजको दिन म बिजनेस गर्दै गर्दा चाहिँ परमेश्वरले जुटाउनु भएको कुरालाई म भेट्नेछु। तपाईँले के चाल पाउनुहुन्छ, परमेश्वरले मेरो छाक पुऱ्याइसक्नु भएको छ, यसर्थ अफिसमा म काम गर्नु जाँदा चाहिँ परमेश्वरले अगाडिबाट मलाई दिइसक्नु भएको आशिषसित म ठोक्किनेछु। अनि त्यति बेला के हुँदछ भने परमेश्वरको रेस्ट चाहिँ तपाईँको जीवनको हरेक इलाकामा तपाईँले कामको बिचमा पनि अनुभव गर्न सुरु गर्नुहुन्छ। यहाँनिर के भनेको छ भनेदेखि हिब्रू अहिले पढेको पदमा 4 अध्यायमा परमेश्वरले 6 दिन काम गर्नुभयो अनि परमेश्वरले सातौं दिनमा चाहिँ आफ्नो कामहरूबाट विश्राम लिनुभयो। अब मनमा प्रश्न यो आउँछ, परमेश्वरले किन चाहिँ विश्राम लिनुभयो त भन्दाखेरि 4 पदमा के लेखेको छ भनेदेखि नि, उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए। यसर्थ परमेश्वरले सातौं दिनमा चाहिँ विश्राम लिनु भयो। हामी मान्छेको लागि चाहिँ विश्राम दिन चाहिँ के हो तपाईँलाई थाहा छ? थाकेपछि रेस्ट गर्ने दिन। हामी गल्योपछि चाहिँ चेयरमा रेस्ट गर्नुको लागि बस्छौँ, दिनभरि मेहनत गर्छौँ अनि थाक्यो भने चाहिँ राति ओछ्यानमा विश्राम गर्नको लागि जान्छौँ। यसर्थ मान्छेको सोचाइमा चाहिँ रेस्ट भन्ने कुरा, विश्राम भन्ने कुरा चाहिँ थाकेपछि लिने कुरा हो। तर परमेश्वर थाक्नु भएर सातौं दिनमा विश्राम लिनुभयो भन्ने मनमा प्रश्न आउँछ है, वाज गड टायर्ड? 6 दिनसम्म बनाउँदा बनाउँदा घरि तारा बनायो, घरि चन्द्रमा बनायो, घरि रुख बनायो, घरि माछा बनायो, हात्ती बनायो, जिराफ बनायो, मृग बनायो, लास्टमा मान्छे बनायो। अनि छैटौँ दिनमा पुग्दा त परमेश्वर यति साह्रो थाकिसक्नु भएको थियो। अब सातौँ दिनमा त I deserve a break भनेर परमेश्वर सातौँ दिनमा विश्राममा जानुभएको हो भन्ने गहिरो प्रश्न छ है त। अनि हिब्रूको पत्रिकाले चाहिँ हामीलाई स्पष्ट रूपमा 4 अध्यायमा बताउँदछ परमेश्वरले किन चाहिँ विश्राम गर्नुभयो। मलाई सोध्नुहोस् न, किन विश्राम गर्नुभयो भन्नुहोस् त। किनभने परमेश्वरले आफ्नो सबै कामलाई चाहिँ कम्प्लिट गरिसक्नु भएको थियो। यसर्थ परमेश्वरले सातौँ दिनमा चाहिँ विश्राम गर्नुद्वारा चाहिँ के बुझाउनु भयो भने, मैले तेरो लागि जुटाउनु पर्ने सबै कुरा जुटाइसकेको छु, तेरो लागि मैले छुटकाराको प्रबन्ध गरिसकेको छु, तेरो लागि मैले आशिष जुटाइसकेको छु, तेरो जीवनमा आउनुपर्ने बन्दोबस्त सबै मैले जुटाइसकेको छु, मैले यसमा केही पनि थप्नु पर्दैन, म विश्रामभित्र पस्दैछु। अनि तैँले मेरो विश्रामलाई चाहिँ प्र्याक्टिस गर्न सिकिस् भनेदेखि नि, तँ जन्मिनुभन्दा अगाडि नै मैले तेरो लागि जुटाइसकेको समाधानलाई तैँले भेटाउन सुरु गर्नेछस्। तँ जन्मिनुभन्दा अगाडि नै तेरो लागि जुटाइसकेको चङ्गाइलाई तैँले भेटाउन सुरु गर्छस्, तेरो प्रशस्ततालाई तैँले भेटाउन सुरु गर्छस्। यसर्थ परमेश्वरले विश्राम दिनमा तपाईँ र मसित बोल्नु हुँदै गरेको एउटा शक्तिशाली म्यासेज चाहिँ के हो भने, जुटाउने चाहिँ तपाईँ होइन, परमेश्वर हुनुहुन्छ। अनि यो कुरा चाहिँ उहाँले 6 दिनमा सकिसक्नु भएको छ। अनि सातौँ दिनमा चाहिँ परमेश्वर के भन्दै हुनुहुन्छ, ममा रेस्ट गर्नु सिक, मैले 6 दिनमा तेरो लागि जुटाइसकेको कुरा चाहिँ तैँले देख्न सुरु गर्छस्। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् न, तपाईँ रेस्ट गर्न जरुरी छ। हड्डी घोटुन्जेल नखट्नुहोस् भन्नुहोस् न, अर्कालाई पनि खटाएर टर्चर नगर्नुहोस् भन्नुहोस् न। कति मालिकहरू कस्तो हुन्छन् भनेदेखि टास्क मास्टरहरू हुन्छन्। टास्क मास्टर भनेको चाहिँ नि मिश्र देशमा इजरायलीहरूमाथि चाहिँ फिरौनले टास्क मास्टर राखेको थियो अरे, कोर्रा बोकेर अलिकति बिसायो कि त आएर कुटिहाल्थ्यो अरे तिनीहरूलाई। हेर्नुहोस् है त, कति मालिकहरू त्यस्ता हुन्छन्। किनभने उनीहरूले के सोच्छन् भने, मैले मेरो इम्प्लोइहरूलाई रेस्ट दिएँ भनेदेखि चाहिँ मेरो बिजनेस डुब्छ होला, अनि ओभर टाइम काम लाउँछन् या चाहिँ आइतबारको दिन पनि काम लाउँदै गरेको हुन्छन्। तर याद राख्नुहोस्, 7 दिनमा एक दिन ब्रेक पाउनु चाहिँ परमेश्वरको योजना हो। 7 दिनमा एक दिन छुट्टी पाउनु चाहिँ परमेश्वरको योजना हो। तपाईँलाई लाग्दैन कि कहाँबाट चाहिँ संसारमा यो चलन आयो होला, कहाँबाट चाहिँ सरकारले हप्तामा एक दिन चाहिँ मान्छेलाई ब्रेक दिनुपर्छ भन्ने सिद्धान्त चाहिँ सिक्यो होला? तपाईँलाई थाहा छ, यो चाहिँ गडली प्रिन्सिपल हो। यो चाहिँ क्रिस्चियन विश्वासमा भएका मानिसहरूले सुरु गरे, बाइबलमा विश्वास गर्ने मानिसहरूले सुरु गरे। अनि आज सारा संसारभरि चाहिँ एउटा एक्सेप्टेड प्र्याक्टिस भयो कि हप्तामा एक दिन चाहिँ मान्छेले छुट्टी पाउन जरुरी छ। किन तपाईँलाई थाहा छ? परमेश्वरले तपाईँलाई मेहनत मात्र गरेको होइन, परमेश्वरले तपाईँलाई विश्राम गरेको देख्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई भन्नु खोज्दै गरेको कुरा चाहिँ के हो भने, 6 दिनमा मैले तेरो लागि सबै कुरा जुटाइसकेको छु, सातौँ दिनको विश्रामलाई चाहिँ सिकिस् भनेदेखि नि सबै कुरा तैँले अनुभव गर्न लाग्छस् अनि देख्न लाग्छस्। अब म तपाईँलाई नि 3वटा गहिरो विचारहरूतर्फ लाँदैछु। परमेश्वरले यही कुरा आदमलाई सिकाउनु भयो। तपाईँले नि अहिले पढेको खण्डमा हेर्नुभयो भनेदेखि परमेश्वरले 5 दिनसम्म सारा सृष्टि बनाउनु भयो, घाम बनाउनु भयो, जुन बनाउनु भयो, चन्द्रमा, तारा, परमेश्वरले आकाश बनाउनु भयो, परमेश्वरले रुख बनाउनु भयो, खोला नाला, पशु प्राणी सबै कुरा बनाउनु भयो पाँचौँ दिनसम्म। अनि छैटौँ दिनमा चाहिँ परमेश्वरले भूमिको माटोबाट मान्छेको शरीर रचना गर्नुभयो, उसको नाकमा जीवनको सास फुकिदिनु भयो। अनि आदम स्वाट्टै जिउँदो हुँदाखेरि त 6 दिन के भइसकेको थियो?
बितिसकेको थियो। अनि मान्छे जब जुरुक्क उठे नि, त्यति बेला के भन्नुहोस्, सातौँ दिन सुरु हुँदै थियो। यसर्थ नि परमेश्वरले मान्छेलाई पृथ्वीमा ल्याउँदा चाहिँ विश्राम दिनबाट चाहिँ उसलाई सुरु गर्नुभयो। आदम जब पृथ्वीमा उसको नाकमा जीवनको सास फुकियो अनि जिउँदो भएर उठे, अनि उसले देखेको सबभन्दा पहिलो दिन नै के थियो भन्नुहोस् त? विश्राम दिन। अनि त्यो दिन परमेश्वरले आदमलाई के चाहिँ देखाउनु भयो भने, तेरो निर्माण नभइकन, तेरो रचना नभइकन नै तँलाई चाहिने फल मैले बनाइसकेको छु, तँलाई चाहिने पृथ्वी मैले बनाइसकेको छु, तँलाई चाहिने खोला नाला बनाइसकेको छु, तँलाई चाहिने सबै कुरा मैले बनाइसकेको छु। यसर्थ तैँले यसको लागि छटपटाउनु पर्दैन, तैँले यसको लागि निसासिनु पर्दैन। अनि तेरो सुरुवात चाहिँ आजको दिन म विश्रामबाट गर्दैछु। अनि परमेश्वरले आदमलाई नि पहिलो दिन जुन परिचित गराउनु भयो त्यो चाहिँ के थियो भन्नुहोस् त? The day God was resting, seventh day थियो है त। यसो त सातौँ दिनदेखि उसो जब आदमले काम गरे, परमेश्वरले अगाडिबाट जुटाइसकेका कुरालाई उसले भेटाउनु मात्र थियो, डिस्कभर गर्नु मात्र थियो। यसो त त्यहाँदेखि उसो नि आदमको लागि काम गर्नु चाहिँ मेहनत थिएन, बल गराइ थिएन। आदमले किन चाहिँ काम गर्थ्यो भने पेट पाल्नुको लागि होइन, उसको हातमा चाहिँ परमेश्वरले क्रिएटिभिटी हाल्नु भएको थियो, त्यसलाई प्रकट गर्नका लागि। परमेश्वरले आदमको जीवनमा असाइनमेन्ट राखिदिनु भएको थियो, अनि त्यो असाइनमेन्टलाई पुरा गर्नका लागि, सृष्टिलाई स्याहार्नका लागि, परमेश्वरको महिमा गर्नका लागि चाहिँ आदमले खट्दथ्यो। अनि कल्पना गर्नुहोस् त, त्यति बेला आदमले नि रोप्थ्यो, आदमले गार्डनलाई स्याहार्थ्यो, बगैँचालाई स्याहार्थ्यो, तर त्यो बगैँचा चाहिँ नि मेहनत गर्नुपर्ने बगैँचा थिएन। त्यो बगैँचा चाहिँ कस्तो खालको बगैँचा चाहिँ त्यो म कल्पना चाहिँ के गर्छु भनेदेखि नि, त्यति बेलाको माटो चाहिँ यस्तो नरम थियो, बन्जर भइसकेको थिएन, हातले खन्दा नि के हुन्थ्यो, फुरुरुरु आउँथ्यो। त्यति बेला रोप्दाखेरि चाहिँ यति छिटो उम्रिन्थ्यो, यस्तो मजाले त्यो सप्रेर जान्थ्यो, यतै पनि फलिराखेको उतै पनि फलिराखेको, बेसी फलेर भुइँमा लत्रिराखेको। अनि त्यति बेला चाहिँ नि बारीमा टमाटर रोप्नु चाहिँ मेहनत थिएन, मनोरञ्जन थियो, मजा आउँथ्यो। हेर्नुहोस् है त, खन्नु पनि यस्तो मजा, त्यो माटो नि बाँझो भइसकेकै थिएन, न्याम न्याम परेको माटो। मलाई के लाग्दछ भने आदमले आज रोप्थ्यो कि भोलि त त्यो बढेर यति छिटो ठुलो भइरहेको, छक्कै पर्थ्यो। अहिले रोपेको भोलिपल्ट त झ्याङ भइराखेको, पर्सिपल्ट ठुलो भइराखेको। अनि त्यो फल्ने दिन चाहिँ यस्तो रमाइलो दिन हुन्थ्यो। बाइबलमा नखोज्नुहोस् है, तर मेरो स्टेटमेन्ट चाहिँ के हो भनेदेखि सायद एक झ्याङ टमाटरले चाहिँ के हुन्थ्यो होला, एउटा घरलाई चाहिँ वर्षभरि पुग्थ्यो होला। हेर्नुहोस् त, त्यस्तो फल्थ्यो। यसो त आदमको लागि 6 दिन काम गर्नु चाहिँ नि it was not toil, यो मेहनत थिएन, यो पसिना बगाउनु पर्ने कुरा थिएन, यो बल गर्नुपर्ने कुरा थिएन, किनकि परमेश्वरले ऊ जन्मिनुभन्दा अगाडि नै पृथ्वीलाई नि सबै कुराको आशिष दिइसक्नु भएको थियो। यसो त आदमले सातौँ दिनमा आफ्नो जीवन सुरु गर्दै गर्दाखेरि चाहिँ उसले के स्वीकार गर्दै थियो भनेदेखि नि, परमेश्वर मेरो प्रशस्तता चाहिँ पसिना बगाउनुबाट होइन, तपाईँको आशिषबाट आउँछ। यसो त म बारीमा काम गर्नु चाहिँ पेट पाल्नुको लागि जाँदिनँ, तपाईँले दिनुभएको असाइनमेन्टलाई पुरा गर्नका लागि जान्छु, तपाईँको आशिषलाई चलाउनका लागि जान्छु, तपाईँले दिनुभएको क्रिएटिभिटीलाई म चलाउनका लागि जान्छु। यो चाहिँ तपाईँको लागि परमेश्वरको योजना हो। एक दिन जब हामी नयाँ आकाश र नयाँ पृथ्वी भएको परमेश्वरको नयाँ संसारमा पस्छौँ नि, तब जसको एग्रिकल्चरमा इन्ट्रेस्ट छ तपाईँ यो दिनभित्र फेरि पस्नुहुन्छ। त्यति बेला तपाईँले एउटा टमाटरको बिउ आज लाउनुहुन्छ, भोलिपल्ट हेर्दा त निकै बढिराखेको, पर्सिपल्ट त झ्याङ भइराखेको। जब त्यसमा फल्छ नि, एक बोट टमाटरले चाहिँ नि तपाईँले खाइ नसक्नुको परिवारलाई प्रशस्त पालेर उता उसलाई लैजाउन भन्दा उसले पनि नलाने गरिकन तपाईँले फलेको देख्नुहुन्छ नि। यसको लागि तपाईँलाई युरियाको जरुरत पर्दैन, यसको लागि तपाईँलाई सुफलाको जरुरत पर्दैन, किनभनेदेखि नि परमेश्वरको आशिष चाहिँ त्यसभित्र पुनर्स्थापना भएको हुन्छ। तपाईँलाई थाहा छ स्वर्गको सिड है त यो चाहिँ, यो सबै कुरा चाहिँ परमेश्वरले स्वर्गबाट अदनको बगैँचामा ल्याउनु भएको थियो। अनि यो श्राप आउनुभन्दा अगाडि चाहिँ नि सुन्तलाको बोट अर्कै खालको थियो, टमाटरको बोट अर्कै खालको थियो, रुखपात अर्कै खालको थियो, श्राप नपरेको। त्यस्तो बगैँचामा काम गर्नु आदमलाई कस्तो चाहिँ मजा आउँथ्यो होला।
यसो त आदम पेट पाल्नुको लागि जिउँथेन। आदम के को लागि जिउँथ्यो? परमेश्वरले राखिदिएको कामलाई पुरा गर्नका लागि जिउँदथ्यो, असाइनमेन्टलाई पुरा गर्नका लागि, आफ्नो क्रिएटिभिटीलाई चलाउनका लागि जिउँदथ्यो। परमेश्वरले विश्राम दिनबाट जब आदमलाई सुरु गरे नि, त्यो विश्राम दिनबाट भएर जाँदै गर्दा नि परमेश्वरको सारा प्रोभिजन चाहिँ आदमले प्राप्त गरेका थिए। म तपाईँलाई गहिरो कुरा के भन्छु भनेदेखि, जब तपाईँले विश्राम दिनलाई रेस्पेक्ट गर्न सिक्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले मेरो लागि सबै कुराको प्रबन्ध गरिसक्नु भएको छ भन्ने कुरा जब बुझ्नुहुन्छ नि, तपाईँ अफिस जाँदाखेरि चाहिँ तपाईँले परमेश्वरको आशिषलाई अनुभव गर्न सुरु गर्नुहुन्छ। बिजनेसमा तपाईँ नि छटपटाउनु पर्दैन, निसासिनु पर्दैन, रातभरि सिलिङपट्टि उतानु फर्केर हिसाब गर्नु पर्दैन। हेर्नुहोस् है, यो लोन कहाँबाट आउँछ, वर्कर्सलाई म कसरी पे गर्छु, तपाईँले गर्नु पर्दैन। तपाईँ जान्नुहुन्छ, तर तपाईँले सबै कुरा नि तपाईँ जानुभन्दा अगाडि नै जुटेको देख्नुहुन्छ। अनि तपाईँले हात मात्रै हाल्नुपर्छ। परमेश्वरले राखिदिनु भएको प्रबन्धसित, परमेश्वरले राखिदिनु भएको आशिषसित तपाईँ ठोक्किन सुरु गर्नुहुन्छ। तपाईँ अफिस जानुहुन्छ, अफिसमा नि तपाईँले काम गर्दै गर्दा दिनभरि तपाईँको त्यो अफिसको काम गराइमा नि परमेश्वरको प्रोडक्टिभिटी देखा पर्छ, परमेश्वरको प्रशस्तता, परमेश्वरको आशिष, परमेश्वरको वृद्धि, परमेश्वरको प्रस्पेरिटी देखा पर्छ। तपाईँ डक्टर हुनुहुन्छ भने तपाईँ हस्पिटल जानुहुन्छ, अनि जब तपाईँ हस्पिटलमा पेसेन्टलाई हेर्नु जानुहुन्छ नि, तपाईँको हातमा पर्ने पेसेन्ट मौलाउन सुरु हुन्छ, जाति हुन सुरु हुन्छ, मान्छेले तपाईँलाई खोज्न सुरु गर्छ। सबैले के भन्छन्, उसको हातमा चाहिँ मान्छे मौलाउँछ, उसको हातमा जाति हुन्छ। अनि भनिदियो, यसले तपाईँलाई मान्छेको अगाडि पनि फेभर दिन्छ, तपाईँको जुन रुपियाँ पैसा पनि वृद्धि ल्याउन सुरु गर्छ। र पनि हस्पिटल जानु छ, तपाईँ झर्को मान्नुहुन्न ड्युटी जानु, किनभने ड्युटी चाहिँ परमेश्वरले तपाईँलाई नि खट्न र मेहनत गर्न र छटपटाउनका लागि होइन, आशिषलाई अनुभव गर्नका लागि राखिदिएको ठाउँ हुँदछ। परमेश्वरले विश्राम दिनभित्र के बुझाउँदै हुनुहुन्छ भने, जुटाउने व्यक्ति चाहिँ म हुँ, तेरो मेहनतले जुटाउँदैन, मेरो आशिषले जुटाउँछ। तँलाई लाग्ला विश्राम दिनमा मैले केही नगरिकन बस्दाखेरि मलाई नोक्सान हुँदैछ, तर विश्राम दिन चाहिँ तैँले म माथि गर्ने भरोसा हो कि मेरो सोर्स चाहिँ परमेश्वर हुनुहुन्छ। मेरो काम होइन, मेरो बिजनेस होइन, मेरो ड्युटी होइन, मेरो खेतबारी होइन, त्यो च्यानल मात्र हो। सबैले च्यानल भन्नुहोस् त। परमेश्वरले हरेक मान्छेलाई अलग अलग च्यानल राखिदिनु भएको छ है। कसैको जीवनमा नि परमेश्वरले च्यानलको रूपमा चाहिँ खेतीबारी राखिदिनु भएको छ, कतिको जीवनमा परमेश्वरले अफिसको काम च्यानलको रूपमा राखिदिएको छ, कति मान्छेको जीवनमा बिजनेस परमेश्वरले च्यानलको रूपमा राखिदिएको छ, कति मान्छेलाई परमेश्वरले नि तपाईँको स्कुलको टिचिङ परमेश्वरले च्यानलको रूपमा राखिदिएको छ। तर ती चाहिँ च्यानल मात्र हुन्, स्रोत होइनन्। स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले नि परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरालाई तपाईँले पत्याउनु भयो, अनि मैले मरिमरि खट्नु पर्दैन, म निसासिनु पर्दैन, म बिसाउन सक्छु र म आइतबारको दिन चर्च जान सक्छु, परमेश्वरलाई आराधना गर्न सक्छु भनेर तपाईँले आफ्नो विश्वासलाई चाहिँ चलाउन जान्नुभयो भनेदेखि नि त्यो च्यानलबाट चाहिँ नि सोर्सबाट आएको आशिष बग्न सुरु हुन्छ। तपाईँको हरेक बिजनेसले नै परमेश्वरले तपाईँको लागि जुटाइसक्नु भएको कुरा चाहिँ तपाईँको जीवनमा फ्लो हुन सुरु हुन्छ। उत्पत्ति 2 अध्यायमा भन्नुभएको छ, परमेश्वरले विश्राम गर्नुभयो अनि परमेश्वरले विश्राम दिनलाई आशिष दिनुभयो अनि परमेश्वरले विश्राम दिनलाई पवित्र तुल्याउनु भयो। मन पर्दैछ तपाईँलाई यो कुरा? यस, हामी सबैले रेस्ट गर्न सिक्न जरुरी छ। कुन मान्छेले चाहिँ रेस्ट गर्न सक्दैन भनेदेखि नि चिन्तित मान्छेले रेस्ट गर्न सक्दैन, स्ट्रेसफुल मान्छेले रेस्ट गर्न सक्दैन। ला अब कहाँबाट आउँछ होला भन्ने चिन्ताले सताउँदै गरेका मान्छेले कहिले पनि रेस्ट गर्न सक्दैन। तर जुन मान्छेले भन्छ मेरो सबै कुरा जुटिसकेको छ, उसले रेस्ट गर्नु सक्छ। यसकारण याद राख्नुहोस्, रेस्ट भन्ने कुरा र विश्राम भन्ने कुरा छ नि विश्वासबाट अनि भरोसाबाट जन्मिने कुरा हो। परमेश्वरले आदमलाई यो कुरा सिकाउनु भयो है त। तर परमेश्वरले विश्रामको आशिष आदमलाई मात्र सिकाउनु भएन, आदमको रूपमा सारा मानव जातिलाई परमेश्वरले सिकाउनु भयो। यसभित्र यहुदी पनि छ, गैर यहुदी पनि छ, क्रिस्चियन पनि छ, अक्रिस्चियन पनि, सबैलाई नै राखिदिएको परमेश्वरको योजना है त आशिष चाहिँ। तर जब मान्छेले पाप गरे, परमेश्वरलाई त्यागे, आशिषको योजना भत्कियो। तर तर परमेश्वरले उत्पत्ति 12 अध्यायमा आइपुग्दा नि आशिषको योजना फेरि अब्राहममा टिप्नुभयो, अब्राहमलाई छान्नुभयो, अब्राहममा नि फेरि आशिष खोल्न सुरु गर्नुभयो। अब्राहमबाट इजरायली जाति जन्मियो अनि त्यो इजरायली जातिलाई परमेश्वरले विश्रामको आशिष कस्तो हुन्छ त्यो कुरा सिकाउन सुरु गर्नुभयो। लेवीको किताब 25 अध्यायको 3-5 अनि 18-20 हामी पढ्दैछौँ। यसरी लेखेको छ, 6 वर्ष आफ्नो खेत रोप्नु, 6 वर्ष आफ्ना दाखबारीहरू छिवल्नु र तिनका फलहरू बटुल्नु, तर सातौं वर्षमा भूमिलाई विशेष सबात होस्, परमप्रभुको निम्ति एउटा सबात। सातौं वर्षमा तिमीहरूले खेत नरोप्नु, दाखबारी नछिवल्नु, तिमीहरूको फसलमा आफै उम्रेका उब्जनी नकाट्नु, नछिवलेको बोटमा दाखहरू जम्मा नगर्नु, भूमिलाई त्यो विशेष विश्रामको वर्ष होस्। तिमीहरूले मेरा विधि विधानहरू पालन गरेर ती पुरा गर, तब तिमीहरू त्यस देशमा सुरक्षित रहनेछौ। भूमिले उब्जनी दिनेछ, खानु पिउनुमा तिमीहरूलाई दुःख हुने छैन, अनि तिमीहरू देशमा निर्धक्क बस्न पाउनेछौ। बाली नलगाई फसल नउठाए सातौं वर्षमा चाहिँ हामीले के खाने भनी तिमीहरू भन्छौ भने छैटौं वर्षमा म आफ्नो आशिष तिमीहरूलाई दिनेछु र भूमिले 3 वर्षको फसल उब्जाउनेछ। तिमीले आठौं वर्षमा रोपाइँ गर्दा पुरानै उब्जनी खाँदै रहनु, नवौं वर्षमा बाली नलागेसम्म तिमीहरूले त्यो पुरानै अन्न खाँदै रहनु। परमेश्वर इजरायललाई सबात दिन, विश्रामको दिन चाहिँ कति जरुरी छ भन्ने कुरा सिकाउन लाग्दाखेरि परमेश्वरले नि 3वटा विश्रामको तरिकाहरू दिनुभयो। पहिलो चाहिँ के थियो भनेदेखि नि विकली सबात। विकली सबात चाहिँ के थियो भने 6 दिन काम गर्थ्यो अनि सातौं दिन चाहिँ बिसाउनु पर्दथ्यो। त्यो चाहिँ हप्तामा एक दिन आउने विश्राम दिन थियो। अनि परमेश्वरले के दिनुभयो भने अर्को चाहिँ 7 वर्षमा आउने विश्राम दिन दिनुभयो। अनि त्यसमा चाहिँ परमेश्वरले भन्नुभयो 6 वर्षसम्म तिमीले गहुँको खेत लगाऊ, 6 वर्षसम्म तिमीले सब्जी लगाऊ, फल लगाऊ, दाखको बोट लगाऊ। अब इजरायल देश चाहिँ हाम्रो जस्तो त्यो धान हुने देश होइन, मेडिटेरेनियन क्लाइमेट भएको देश है त। अनि त्यो देशमा चाहिँ नि के हुन्छ भने गहुँ फल्छ प्रशस्तै, अनि त्यस देशमा दाखको खेत प्रशस्तै हुन्छ। त्यो दाख फल्ने देश हो, गहुँ फल्ने देश हो, एप्पल फल्ने देश हो, दारिम फल्ने देश हो, फुल फुल्ने देश हो। त्यस देशको जुन गुलाबको फुलहरू छ नि संसारभरि के गर्न सक्छ, त्यसले कम्पिट गर्न सक्छ। तर परमेश्वरले नि के भन्नुभयो, 6 वर्षसम्म चाहिँ तिमीहरूले गहुँको खेती लगाऊ, दाखको खेती लगाऊ, दारिमको खेती लगाऊ, सबै उब्जनी रोप्नु 6 वर्षसम्म, तर सातौं वर्ष चाहिँ खेतलाई खाली छोड्दैन। इजरायलको मनमा के भयो होला कल्पना गर्नुहोस् त। भुइँ परमेश्वर कस्तो कुरा गर्नुभएको, खेत नलगाई त अन्त हाम्रो पेट कसरी भर्छ, अन्त यही दाखको फल टिपेर त हाम्रो घर चल्दैछ, एक वर्ष नटिप्नु, एक वर्ष नलगाउनु, हामी त मर्छौँ त भोकले त भन्ने पनि भयो होला है त इजरायललाई। तर परमेश्वरले मजाले भन्नुभएको छ, परमेश्वरले यस खण्डमा भन्नुभयो नसुर्ताऊ, छैटौँ वर्षमा आइपुग्दा नि म यति साह्रो तिमीहरूको खेतमा आशिष दिन्छु, 3 सालमा फल्नेछ, 1 सालमा फल्नेछ, यस्तो फल्नेछ, छैटौँ वर्षमा यस्तो फल्नेछ। सेभेन्थ इयरमा पुग्दाखेरि नि छैटौँ वर्षमा फलेको बेसी भएर सक्दैन, सातौँ वर्षमा नरोप्दा पनि त्यसले पुगेको पुगेकै। तर त्यो पुग्नु मात्र होइन, विश्रामको वर्ष सकेर आठौँ वर्षमा नि तिमीले बाली लाउँदै गर्दा त्यति बेला नि खानुपर्ने नि, त्यति बेला पनि त्यो 3 साल अगाडिको अन्नको भकारीले तिमीहरूलाई पुग्नेछ। 3 साल अगाडि तिमीले बेचेको अङ्गुरको त्यो हार्भेस्टले तिमीहरूको परिवारमा प्रशस्तै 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 हुनेछ। यसो त सातौँ वर्ष चाहिँ भरोसा गर्नु अनि विश्राम गर्नु परमेश्वरको प्रतिज्ञामाथि। सातौँ वर्ष खेतलाई पनि विश्राम दिनु, सातौँ वर्ष गोरुलाई पनि विश्राम दिनु, नोकर चाकरलाई पनि फ्री विश्राम। अनि गोरु नजोत्दै गर्दा, दाखको फल नटिप्दै गर्दा, गहुँको खेती नलगाउँदै गर्दा शैतानले आएर भन्छ मनमा तिमीहरूलाई पुग्दैन, तिमीले काम गरेका छैनौ। तर तिमीहरूले काम गर्न अस्वीकार गर्नु र रेस्ट गर्नु जब तिमीले फैसला गर्दै गरेको हुन्छ, त्यति बेला के भन्दै गरेको हुन्छौ, हाम्रो लागि जुट्छ होइन, परमेश्वरले जुटाइसक्नु भएको छ। हाम्रो लागि आउने पर्ने कुराको परमेश्वरले प्रबन्ध गरिसकेको छ, हामीलाई प्रशस्त हुनेछ, उब्रिनेछ। तिमीले विश्रामको दिन मान्दै गर्दाखेरि र विश्रामको वर्ष मान्दै गर्दाखेरि चाहिँ तिमीहरूले नि परमेश्वरप्रति आफ्नो भरोसालाई चलाउँदै गरेका हुन्छौ।
परमेश्वरमाथीको विश्वासलाई चलाउँदै गरेको हुन्छौ। तिमीले यो भन्दै गरेको हुन्छौ कि हाम्रो स्रोत चाहिँ खेती होइन, परमेश्वर हुनुहुन्छ। हाम्रो स्रोत चाहिँ एप्पलको हार्भेस्ट होइन, परमेश्वर हुनुहुन्छ। हाम्रो प्रशस्तताको स्रोत चाहिँ गहुँको खेती होइन, तर परमेश्वर हुनुहुन्छ। सातौँ वर्षमा तिमीले विश्राम गर्दै गर्दाखेरि चाहिँ तिमीले त्यो कुरालाई स्वीकार गर्दै गरेका हुन्छौ। अनि सातौँ वर्षमा तिमीले परमेश्वरप्रति व्यक्त गरेको विश्वासले चाहिँ तिमीलाई परमेश्वरको प्रशस्तताभित्र लैजानेछ। म तपाईँलाई फेरि पनि भन्छु, विश्राम दिन चाहिँ नि it's your faith and it's your trust on God. विश्राम दिन चाहिँ किन चाहिँ मान्नु? हप्तामा एक दिन रेस्ट गर्ने फैसला किन गर्नु? हप्तामा एक दिन आफ्नो कारिन्दाहरूलाई, कर्मचारीहरूलाई छुट्टी दिने फैसला किन गर्नु? हप्तामा एकपल्ट बिजनेस बन्द गर्ने फैसला किन गर्नु? हप्तामा एकपल्ट नै तपाईँले सबै कुरालाई, गाई गोरुलाई पनि रेस्ट दिने फैसला किन गर्नु भन्दाखेरि तपाईँले त्यो गर्दै गर्दाखेरि चाहिँ आफ्नो विश्वासलाई चलाउनु हुँदैछ। मेरो स्रोत परमेश्वर हुनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। प्रशस्तता चाहिँ मेहनतले होइन, परमेश्वरको आशिषले आउँछ भन्ने कुरा तिमीहरूले यसलाई परमेश्वरको अगाडि व्यक्त गर्दै गरेको हुन्छौ। अनि याद गर, त्यति बेला तिमीहरूले परमेश्वरप्रति त्यो भरोसा चाहिँ विश्राममा प्रकट गर्दै गर्दा आउँदो 6 वर्षको लागि चाहिँ आशिष खोल्दै गरेको हुन्छ। तपाईँले हप्तामा एक दिन परमेश्वरको भवनमा जाँदा र आफ्नो परिवारलाई विश्राममा लाँदाखेरि आउँदो 6 दिनको आशिष चाहिँ तिमीहरूले के गर्दै गरेको हुन्छौ? खोल्दै गरेको हुन्छौ। अनि यो आशिष चाहिँ तपाईँको स्वास्थ्यमा नै देखा पर्न सुरु हुन्छ। तपाईँलाई थाहा छ, तपाईँको शरीरलाई विश्रामको खाँचो पर्छ। याद राख्नुहोस् है, recreation is important, leisure is important, rest is important. कति मान्छे कहिले पनि बिसाउँदैन, कति मान्छे कहिले पनि आराम गर्दैन। म त्यस्तो थिएँ। मलाई जहिले पनि बिसाएकै त के लाग्थ्यो भने म असफल हुन्छु होला, अनि मेहनत गरेको गरेकै, खटेको खटेकै, खटेको खटेकै गर्ने एटिट्युड चाहिँ मेरो थियो। एक जमानामा सेवकाईभित्र पनि म कहिले पनि बिसाउन सक्थिनँ। तर तपाईँलाई थाहा छ, तपाईँले आफ्नो शरीरलाई विश्राम चाहिँ दिनु भएन भने यो तपाईँको शरीरमा नि बिमारीको रूपमा देखा पर्न सुरु हुन्छ। तपाईँको शरीर उमेरभन्दा छिटै डिजेनेरेट हुन सुरु हुन्छ। तपाईँको केस छिटो पाक्न सुरु हुन्छ। तपाईँको ब्लड प्रेसर नि समयभन्दा अगाडि नै हाई हुन सुरु हुन्छ। तपाईँको प्याङ्क्रियासले काम गर्न छोड्दै जान्छ। तपाईँको शरीरमा किसिम किसिमको बिमार उत्पन्न हुँदै जान्छ अनि तपाईँ छिटै मर्नुहुन्छ। याद राख्नु, 60 वर्ष मर्नु प्रभुको योजना होइन। परमेश्वरको योजना त नि बाइबलमा हेर्नुभयो भने परमेश्वरले उत्पत्ति किताबमा भन्नुभएको छ, मानिस अब बेसी बाँच्दैन, 120 वर्ष मात्रै बाँच्छ मात्रै। अनि तपाईँलाई थाहा छ, परमेश्वरले 120 भनेको बादमा पनि अब्राहम नि लगभग 180-85 वर्ष बाँचेको छ। अरू थुप्रो थुप्रो मान्छे नि त्योभन्दा धेरै धेरै बाँचेको छ। तपाईँले विश्रामलाई चाहिँ मान्नु चाहिँ सिक्नुभयो भने यसले आत्मिक आशिष पनि खोल्छ अनि तपाईँको शरीरको स्वास्थ्यलाई पनि पुनर्स्थापना गर्छ। तपाईँलाई थाहा छ, जब तपाईँ विश्रामभित्र जानुहुन्छ तपाईँको इमोसन रेस्टोर हुन सुरु हुन्छ। तपाईँ काम काम काम, दिनमा 18 घन्टा, 17 घन्टा, 16 घन्टा काम गर्नुहुन्छ, हप्तामा 7 दिन काम गर्नुहुन्छ भने तपाईँ कस्तो मान्छे बन्दै जानुहुन्छ? झनक झनक रिस उठ्ने, आफ्नो रिस अर्कालाई पोखाउने, नानीहरूले सानो कुरा गर्दा पनि रिस त्यतै खन्याउने, वाइफलाई झोँक पोखाउने, भाँडा फ्याँक्ने, टेबल फुटाउने। तपाईँलाई थाहा छ यो चाहिँ के हो भन्दा स्ट्रेस हो, यो चाहिँ तनाव हो। धेरैचोटि नि तनावको एउटा मुख्य कारण के हो तपाईँलाई थाहा छ? तपाईँको शरीरले इमोसनल रेस्ट नपाएको। तपाईँको शरीरलाई यसकारण मनोरञ्जनको खाँचो पर्छ। तपाईँको शरीरलाई यसकारण तपाईँको मनलाई पनि नि थकित मनलाई शान्त दिने समयको खाँचो पर्छ। म क्रिस्चियन परिवारहरूलाई के भन्छु, छुट्टीको समय निकाल्नुहोस्, परिवार लिएर पिकनिक जानुहोस्। छुट्टीको समय निकाल्नुहोस्, नानीहरू लिएर बजार घुम्न जानुहोस्। कोही कोही बेला परिवार बसेर मजाको मिठो खाना खाँदाखेरि कस्तो चाहिँ हुन्छ होला, किनकि तपाईँको परिवारको फ्यामिली हेल्थको लागि, तपाईँको इमोसनल हेल्थको लागि रेस्ट चाहिँ के हो भन्नुहोस् त, जरुरी हो। विश्रामको समयमा नि तपाईँको परिवारको भावनात्मक जीवन चाहिँ रेस्टोर हुन सुरु हुन्छ, तपाईँको इमोसनल ब्याट्री चाहिँ रिचार्ज हुन सुरु हुन्छ। तर परमेश्वरले किन चाहिँ विश्राम तपाईँलाई भन्नुभयो तपाईँलाई थाहा छ? यसको मुख्य कारण चाहिँ के हो भनेदेखि नि परमेश्वरले तपाईँको शरीरलाई पनि रिजेनेरेट गर्न चाहनुहुन्छ, तपाईँको मनलाई, तपाईँको भावना, तपाईँको इमोसनल लाइफलाई नि रिजेनेरेट गर्न चाहनुहुन्छ। तपाईँले विश्रामको दिनलाई चाहिँ सिक्नुभयो भनेदेखि नि के हुन्छ भन्दा यसले तपाईँको जीवनको सबै इलाकालाई नै स्वास्थ्य राख्छ। याद राख्नुहोस्, तपाईँको नानीहरूलाई मायाको खाँचो छ, तपाईँको श्रीमतीलाई के को खाँचो छ भन्नुहोस् त? मायाको खाँचो छ। तपाईँको श्रीमानलाई एटेन्सन र मायाको खाँचो छ, जो तपाईँले हप्ताभरि देखाउन भ्याउनु भएन होला, तर एटलिस्ट तपाईँले विश्रामको दिनमा नि चर्चबाट फर्के पश्चात म तपाईँलाई के भन्छु, फेरि बिजनेसमा फर्केर नजानुहोस्। चर्च कति बेला छुट्छ र घडी हेर्दै क्लाइन्ट एटेन्ड गर्नु नजानुहोस्। घडी हेर्दै तपाईँ के नगर्नुहोस्, हिसाब किताब गर्न नबस्नुहोस्। मेरो सल्लाह चाहिँ के हो, त्यो दिन त्यो टाइम कसलाई दिनुहोस्? नानीहरूलाई दिनुहोस्। त्यो दिन कसलाई दिनुहोस् भन्दा आफ्नो श्रीमतीलाई दिनुहोस्। त्यो दिन तपाईँले आफ्नो परिवारलाई दिनुहोस्। अनि यसले तपाईँको परिवारलाई सधैँ स्वास्थ्य र आशिषमय राख्छ। तपाईँहरू कतिले भन्नुहुन्छ होला, म बेलुका ड्युटीबाट आएर गर्छु त्यो कुरा भन्दै हुनुहुन्छ होला, तर तपाईँले त्यसलाई इन्जोय गर्नुहुन्न। किनभने दिनभरि थाकेको मान्छेले नि बेलुकी चाहिँ ड्युटीको रूपमा मात्र परिवारलाई टाइम दिन्छ, फ्यामिली टाइमलाई उसले कहिले पनि इन्जोय गर्न सक्दैन। गहिरो कुरा छ है त। विश्रामको दिन जब तपाईँले आफ्नो कामबाट अलग बस्नुहुन्छ अनि परमेश्वरको उपस्थितिमा जाने, परमेश्वरको भवनमा जाने, वचन सुन्ने, आराधना गर्ने, प्रार्थना गर्ने जब तपाईँले फैसला गर्नुहुन्छ नि, यसले तपाईँको आत्मिक जीवनलाई पनि हरियो बनाउन सुरु गर्दछ। तपाईँको विश्वास बलियो हुन सुरु हुँदछ। तपाईँको परमेश्वरको वचनप्रतिको अन्डरस्ट्यान्डिङ बढ्दै जान्छ, परमेश्वरसित घनिष्ठता डेभलप हुन्छ। अनि त्यति बेला तपाईँले आइतबार आराधना गर्दै गर्दा हुन त हात उचालेर आराधना गर्दैछ, तर त्यति बेला यस्तो आशिष खुल्दै गरेको हुन्छ जसले नि सोमबार तपाईँ अफिस जाँदाखेरि नि तपाईँको अफिसको काम मौलिन सुरु हुन्छ।
Amen.
तपाईँ मङ्गलबारको दिन खेतमा काम गर्नु जाँदा नि त्यो खेत मौलिने आशिष आराधना गर्दा खुल्दै गरेको हुन्छ।
Yes, yes.
तपाईँ बिजनेस गर्ने मान्छे हुनुहुन्छ, क्लाइन्टसित डिल गर्दाखेरि त्यो तपाईँको डिलमा सक्सेस हुने आशिष छ नि आइतबारको वचन सुन्दै गर्दा तपाईँको जीवनमा खुल्दै गरेको हुन्छ। त्यो आशिष चाहिँ रेस्टमा डिपोजिट हुन्छ। किनकि आइतबार तपाईँले आराधना गरेर यसो हात उचाल्दै गर्दा तपाईँ बिजनेसवालाहरू हुनुहुन्छ भने, तपाईँ गाडी ड्राइभ गर्ने मान्छे हुनुहुन्छ भने यो 2 घन्टा त मैले ट्याक्सी चलाएको भएदेखि अनि तपाईँको आँखामा के हुन्छ भन्दा 500 को नोट डुल्दै गरेको हुन्छ नि। यो 2 घन्टामा त कमसेकम मैले मणिपाल चाहिँ मान्छे पुऱ्याउनु पाएको भएदेखि यति चाहिँ कमाउँथेँ। तपाईँ फिजियोथेरापिस्ट हुनुहुन्छ भने आइतबारको दिन छुट्टीको दिन हो, यसो हात उचालेको चाहिँ स्वर्गतर्फ हेर्दैछ, त तपाईँले के गन्ती गर्नुहुँदैछ? क्लाइन्ट गन्ती गर्नुहुँदैछ है। यतिवटा क्लाइन्ट चाहिँ मेरो क्लिनिकमा आइसक्थ्यो होला। अनि तपाईँले त्यति बेला नि तपाईँको अगाडि त्यो 500 रुपियाँको नोट चाहिँ जल्दै गरेको देख्नुहुन्छ है त। त्यति बेला यसो हात उचाल्दै गर्दा शैतानले के भन्छ, यति बेला क्लाइन्ट एटेन्ड गर्ने र पैसा कमाउने बेलामा तपाईँले आराधना गर्दैछस्, यति बेला वचन सुन्दैछस्, यति बेला प्रार्थना गर्दैछस्, तेरो बिजनेस खत्तम हुन्छ। तर त्यति बेला तपाईँले हात उचालेर परमेश्वरलाई आराधना गर्दै गर्दा के भन्दै हुनुहुन्छ भने, मेरो क्लिनिकमा क्लाइन्ट ल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ, मेरो खेतमा प्रशस्तता ल्याउने चाहिँ परमेश्वर हुनुहुन्छ, मेरो बिजनेसमा उन्नति दिने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले त्यो आराधनामा परमेश्वरलाई त्यो भन्दै गरेको हुन्छ, प्रार्थनामा भन्दै गर्नुभएको हुन्छ, वचन सुन्दै गर्दा भन्दै गर्नुभएको हुन्छ। अनि परमेश्वरले तपाईँको रेस्टलाई कदर गर्न सुरु गर्नुहुन्छ, तपाईँको विश्रामलाई। अनि परमेश्वरले भन्नुहुन्छ, तैँले तेरो बिजनेसमा मलाई उचालिस विश्राम गर्दै गर्दा आइज, म तँलाई आशिष दिन्छु। अनि तँलाई गहिरो कुरा भनिदिउँ, सोमबार तपाईँले गएर क्लाइन्ट एटेन्ड गर्दा आइतबार काम गर्ने भन्दा बेसी मान्छे तपाईँले एटेन्ड गर्न सुरु गर्नुहुन्छ। अरूको क्लिनिकमा नजाने मान्छे तपाईँको क्लिनिकमा आउन सुरु हुन्छ। आइतबार तपाईँले गुमाएको पैसा त नि सोमबार त्यो मात्र होइन, परमेश्वरले के भन्नुभएको छ, दोबर म फर्काउनेछु। सातौँ वर्ष खेत नरोपेको चाहिँ म छैटौँ वर्षमा पनि दिन्छु, नौौँ वर्षसम्म, 9th इयरसम्म पनि पुग्ने म दिनेछु। तपाईँ मौलाउन चाहनुहुन्छ, विश्राम दिनलाई कदर गर्न सिक्नुहोस्, रेस्टको दिनलाई कदर गर्न सिक्नुहोस्। अन्तिम विचारमा म तपाईँलाई लाँदैछु। परमेश्वरले आदमलाई सिकाउनु भयो विश्राममा त मौलाउँछस्, परमेश्वरले इजरायलीहरूलाई सिकाउनु भयो त विश्राममा मौलाउँछस्। अनि एउटा कुरा तपाईँलाई भनिदिउँ है, के इजरायलीहरूले विश्रामको वर्ष मान्यो? मानेन। इतिहासमा छैन त्यो रेकर्ड कतै पनि। परमेश्वरले 3 किसिमको विश्राम दिनुभएको थियो। हप्तामा एक दिन विश्राम दिन मान्नु, सातौँ वर्षमा एक दिन विश्रामको वर्ष मान्नु, अनि 7पल्ट चाहिँ सातौँ वर्षको विश्राम मानेपछि 7 टाइम्स 7 गर्दाखेरि चाहिँ के हुन्छ, 49 हुन्छ। 49 इयर्स बितेपछि चाहिँ 50 इयर्समा चाहिँ तिमीले के मनाउनु, इयर अफ जुब्ली मनाउनु। त्यति बेला चाहिँ मान्छेको लोन पनि माफी गरिदिनु, बेचेको जमिन पनि फर्काइदिनु, कमाराहरू पनि स्वतन्त्र गर्नु र सबैमा इकोनोमिक इक्वालिटी ल्याउनु भनेको थियो। तर इजरायलले त्यो कुरालाई मानेन। अनि उनीहरूले नि विश्रामको वर्ष मानेन, उनीहरूले 50 वर्षको चाड मनाएन। मलाई सोध्नुहोस् न किन मानेन भन्नुहोस् न। उनीहरू डरायो।
सातौँ वर्षमा रोपेन भने हामी उँभो लाग्दैनौँ। परमेश्वरले भन्नुभएको थियो जतिले पनि ऋण चलाएको छ तिर्नु सकेन भने पनि 50 वर्ष पुग्दाखेरि चाहिँ ऋण माफी गरिदिनु। गरिबले आफ्नो जमिन बन्धकी राखेर उकास्न नसक्दाखेरि त्यो जमिन बेचेको थियो भने 50 वर्ष पुग्दा चाहिँ फर्काइदिनु, ताकि 50 वर्षमा एकपल्ट चाहिँ गरिब र धनी एउटै लेभलमा आओस् र इजरायलमा कोही पनि गरिब नबसोस्, कोही पनि जमिन बिनाको मान्छे नबसोस्, सबै बराबरमा आओस्। परमेश्वरको योजना त्यो थियो है त। तर किन मानेन भनेदेखि नि, लोन लिएको म कहाँ फर्काउँछु, अरे मेरो पैसा खाएको यसले, म कहाँ फर्काउँछु, मानेन। रेकर्ड छैन बाइबलमा मान्यो भन्ने। तर तपाईँलाई थाहा छ, म तपाईँलाई पद त खोल्नु लाउँदिनँ, तर लेखी चाहिँ राख्दा हुन्छ। दोस्रो इतिहास 36:21 पदमा के चाहिँ लेखेको छ भनेदेखि नि, एक दिन यस्तो समय आयो सारा इजरायलको पतन भयो, इजरायलको राजा मारियो, सारा इजरायल देशलाई शत्रुले जित्यो, अनि उनीहरूलाई इजरायलभित्रबाट, यहुदाभित्रबाट, यरुसलेमबाट कैद गरेर कुना कुनामा अरू देशहरूमा पठाइदिए। अनि त्यति बेला चाहिँ दोस्रो इतिहास 36:21 भन्छ, त्यति बेला चाहिँ नि विश्राम नपाएको खेतले चाहिँ त्यति बेला विश्रामलाई इन्जोय गर्यो भन्छ। मेरो बाइबलमा यसरी लेखेको छ, हेर्नुहोस् ल। To fulfill the word of the Lord by the mouth of Jeremiah until the land enjoyed her Sabbath, as long as she lay desolate, she kept Sabbath to fulfill 70 years. परमेश्वरले भनेको त जमिनलाई विश्राम दिनु है भनेको त इजरायलले दिनु मानेन। इजरायललाई परमेश्वरले दासत्वमा पठाउँदाखेरि चाहिँ इजरायलको खेतहरूले के इन्जोय गर्यो अरे? विश्रामलाई इन्जोय गर्यो। जमिनले चाहिँ आफ्नो विश्रामलाई इन्जोय गर्यो त्यति बेला, किनभने इजरायलले दिएन, परमेश्वरले दिनुभयो। यहाँनिर नि हामीले आफ्नो स्टाफहरूलाई दिएनौँ भने परमेश्वरले तिनीहरूको हक जसरी पनि जुटाउनुहुन्छ। हामीले दिनुपर्ने ज्याला दिएनौँ, दिनुपर्ने विश्राम दिएनौँ भने परमेश्वरले पशु प्राणीलाई पनि उनीहरूले पाउनुपर्ने विश्राम दिनुहुन्छ। हामीले दिएनौँ भने परमेश्वरले नेचरलाई धरी पनि के गर्नुहुन्छ? विश्राम दिनुहुन्छ। तपाईँलाई के याद आयो भन्नुहोस् त? हजुर, कोभिडमा अस्ति सारा संसार जब बन्द भयो नि, ओजोन होल चाहिँ बन्द भयो, सुन्नुभएको तपाईँले? समुद्रमा माछा मौलायो। हाम्रै गान्तोकमा पनि के भयो भन्नुहोस् त? भालुहरू चाहिँ बजार बिचमा डुल्न सुरु भयो। म के विश्वास गर्छु भने परमेश्वरले नि मान्छेले नि नेचरलाई दिनुपर्ने रेस्ट चाहिँ दिएन भनेदेखि नि परमेश्वरले उहाँको नेचर हो त, पृथ्वीको मालिक म होइन है, पृथ्वीको मालिक परमेश्वर हुनुहुन्छ। यो जङ्गलको मालिक म होइन, परमेश्वर हुनुहुन्छ। यो बाघ भालुको मालिक म होइन, परमेश्वर हुनुहुन्छ। गाई गोरुको मालिक म होइन, परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले मान्छेलाई मात्र होइन, आफूले सृष्टि गर्नुभएको प्रकृतिलाई पनि रेस्ट दिनुहुन्छ। मान्छेले दिएन भने पनि परमेश्वरले केही न केही कुरा ल्याएर पनि परमेश्वरले विश्राम दिनुहुन्छ। तपाईँलाई थाहा छ, यो चाहिँ साइन्सले पनि मानिलिएको सिद्धान्त हो। सातौँ वर्षमा चाहिँ एक वर्ष खेतमा लाउँदाखेरि चाहिँ नि जमिनको प्रोडक्टिभिटी रेस्टोर हुन्छ भन्छ। खेतको प्रोडक्टिभिटी, बगैँचाको प्रोडक्टिभिटी चाहिँ नि रेस्टको वर्षमा चाहिँ रेस्टोर हुन्छ। यो चाहिँ साइन्टिफिक प्रिन्सिपल पनि हो, परमेश्वर बाइबलमा सिकाउनु भएको। हामीले परमेश्वरको विश्रामको नियमलाई रेस्पेक्ट गर्नु जरुरी छ। म तपाईँलाई अन्तिममा लाँदैछु है त। अब परमेश्वरले यो विश्रामको सिद्धान्त आदमलाई सिकाउनु भयो, परमेश्वरले यो विश्रामको सिद्धान्त इजरायललाई सिकाउनु भयो, अनि परमेश्वरले विश्रामको सिद्धान्त चाहिँ नि चर्चलाई पनि सिकाउनु भयो, मण्डलीलाई पनि। तर मण्डलीलाई त इजरायललाई भन्दा अझै माथिल्लो लेभलमा सिकाउनु भयो। उनीहरू पुरानो करारभित्र थिए, हाम्रो नयाँ करार त उनीहरूभन्दा अझै बेटर कभनेन्ट भनेर बाइबलले भन्छ है त, अझै उच्च दर्जाको करार। अनि परमेश्वरले नयाँ करारको विश्राम चाहिँ पुरानो करारभन्दा धेरै माथि लानुभयो। तपाईँलाई नि म अब तीनवटा बाइबलको खण्ड सरर पढ्नु लगाउँदैछु, त्यसपछि म अन्त गर्छु। यूहन्ना 19:30 पद म तपाईँहरूको अगाडि पढ्दैछु। जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। तपाईँलाई थाहा छ, प्रभु येशूले नि क्रुसमा मारिँदै गर्दाखेरि उहाँले भन्नुभयो अब सिद्धियो, now it is finished भन्नुभयो अनि प्राण त्याग गर्नुभयो। उहाँको आत्मा उहाँले सुम्पिदिनु भयो। तपाईँलाई थाहा छ सिद्धियो भन्ने शब्द तपाईँले अघि कहाँ देख्नु भएको थियो? उत्पत्तिको किताबमा। परमेश्वरले आफ्नो काम सिद्ध्याउनु भयो र विश्राम गर्नुभयो। तर मान्छेले परमेश्वरको विरुद्ध विद्रोह गर्दाखेरि मान्छेले आफ्नो जीवनबाट परमेश्वरले राखिदिएको सारा विश्राम र परमेश्वरले जुटाउनु भएको सारा प्रोभिजन हराइपठाएका थिए। तर प्रभु येशूले फेरि मान्छेले हराएको सारा आशिषलाई वापस फेरि किन्नुभयो। अनि मान्छेको लागि परमेश्वरको प्रबन्ध, परमेश्वरको आशिष, प्रोभिजन सबै कुरा किन्ने काम गर्नुभयो। अनि भन्नुभयो उहाँले अब सिद्धियो, मान्छेले यसमा केही पनि थप्नु पर्दैन। मान्छेको लागि चाहिने चङ्गाई मैले किनिसकेँ, मान्छेको लागि चाहिने क्षमा मैले किनिसकेँ, मान्छेको लागि चाहिने छुटकारा मैले किनिसकेँ, सबै कुरा मैले किनिसकेँ, अब किन्ने काम सकियो, it is finished भन्नुभयो नि येशू प्रभुको प्राण गयो। अनि त्यसपछि के भयो मलाई सोध्नुहोस् न, के भयो भन्नुहोस् त। एफिसी 1:20-22, जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकोहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। प्रभु येशू मारिनु भयो है त, it is finished भन्ने, अब सिद्धियो भन्नुभयो, मारिनु भयो, उहाँ गाडिनु भयो, तर 3 दिन 3 रात बित्दा प्रभु येशू बौरी उठ्नुभयो। मलाई सोध्नुहोस् त्यसपछि के भयो भन्नुहोस् त। परमेश्वरले उहाँलाई स्वर्ग आरोहण गरेर स्वर्गमा लानुभयो अनि के गर्नुभयो, आफ्नो दाहिने बाहुलीपट्टि, नेपाली भाषाको बाइबलले बसाल्नुभयो भन्छ, तर इङ्ग्लिस भाषाको बाइबलले के भन्छ, स्याट हिम, उहाँलाई बसाउनु भयो। प्रभु येशूलाई परमेश्वरले लगेर बसाउनु भयो। आजको दिन प्रभु येशू के गरिराख्नु भएको छ? प्रभु येशू बस्नु भएको छ। तपाईँलाई के याद आयो भन्नुहोस् त? उत्पत्तिको किताबमा परमेश्वरले काम सिद्ध्याउनु भयो र विश्राम लिनुभयो। प्रभु येशूले नि यहाँ भन्नुभयो अब सिद्धियो, अनि उहाँ बस्नुभयो, रेस्ट गर्नुभयो। प्रभु येशू जसै बस्नुभयो नि, सिंहासनमा उहाँ बस्नुले चाहिँ के बताउँदछ? चङ्गाई अब उहाँले थप्नु पर्दैन, किनिसकियो। क्षमा उहाँले अब कमाउनु पर्दैन, कमाइसकियो। आशिष उहाँले कमाउनु पर्दैन तपाईँ मेरो लागि, उहाँले कमाइसक्नुभयो। छुटकारा उहाँले किनिसक्नुभयो। अब उहाँलाई थाहा छ उहाँले गर्नुपर्ने केही पनि छैन, सबै कुरा चाहिँ उहाँले सिद्ध्याउनु भयो। उहाँ सिंहासनमा बस्नुभएको छ। यहाँ आइपुग्दा त मलाई उफ्रिनु मन लाग्छ, नाच्नु मन लाग्छ, हेर्नुहोस् त, कराउनु मन लाग्छ। काम सकिएको छ क्रुसमा। येशू ख्रिस्ट उभिनु भएको छैन, उहाँ बस्नु भएको छ। मिठो कुरा सुन्न चाहनुहुन्छ? अझै लास्ट एउटा पद एफिसी 2:6-8 पढाउन। र उहाँसँग हामीलाई उठाउनु भयो र स्वर्गीय स्थानहरूमा ख्रिस्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रिस्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदो युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। परमेश्वरले येशू ख्रिस्टलाई बौराउनु भयो अनि उहाँको दाहिने बाहुलीपट्टि बसाउनु भयो। तर येशू ख्रिस्टलाई मात्र कहाँ हो रहेछ? येशूमा विश्वास गर्ने हरेक मान्छेलाई पनि परमेश्वर लगेर उहाँको सिंहासनका दाहिने बाहुलीपट्टि बसाउनु भयो। बसाउनु भयो भन्नुहोस् न, म बसेको छु भन्नुहोस् न, मेरो लागि पनि काम सकिएको छ भन्नुहोस् त, मेरो चङ्गाई किनिसकिएको छ, मेरो आशिष किनिसकिएको छ, मेरो छुटकारा किनिसकिएको छ, मेरो क्षमा किनिसकिएको छ, मैले कमाउनु पर्दैन।
मैले कमाउनु पर्दैन।
वाह, आजको दिन तपाईँ जति पनि बिमार हुनुहुन्छ, जाति हुन्छ कि हुँदैन नसोच्नुहोस्, तपाईँको चङ्गाई किनिसकिएको छ। तपाईँ जसले पापमा सङ्घर्ष गर्दै हुनुहुन्छ अनि प्रभु येशूलाई ग्रहण गर्नुभएको छैन, तपाईँको लागि चङ्गाई किनिसकेको छ, ग्रहण गर्नुहोस्। तपाईँ जसको जीवन नै समस्या र बन्धनभित्र साह्रो पर्दैछ, प्रभुले मलाई छुटकारा देला के त भनेर तपाईँ प्रश्न गर्नुहुन्छ भने म तपाईँलाई भनिदिन्छु, तपाईँको छुटकारा चाहिँ नि किनिसकिएको छ, सकिएको छ, सिद्धिएको छ। येशूले नयाँ छुटकारा किन्नु पर्दैन, तपाईँलाई चाहिने जति छुटकारा छ it is finished, किनिसकिएको छ। तपाईँले विश्वासमा समात्नुहोस् अनि ग्रहण गर्नुहोस्। आदमले विश्राम दिनबाट पार गरेर जब आफ्नो खेतमा, जब अदनको बगैँचामा हात हाले नि, विश्रामको दिन किनिएको आशिषलाई चाहिँ उसले खेतमा चाहिँ समाउँदै थिए। इजरायलीले सातौँ वर्ष विश्रामको वर्ष मानेर नौौँ वर्ष जब उनीहरूले खेत रोप्दै थिए, त्यति बेला उनीहरूले विश्राम दिनमा कमाइसकेको आशिषलाई चाहिँ समाउँदै थिए।
आजको दिन जब चङ्गाइका लागि तपाईँको टाउकोमा हात राखिन्छ या कसैले तपाईँको लागि प्रार्थना गर्छ नि, जाति होला कि नहोला नसोच्नुहोस्। तपाईँको चङ्गाई किनिसकिएको छ, तपाईँको छुटकारा किनिसकिएको छ, तपाईँको आशिष किनिसकिएको छ। आजको दिन प्रार्थना गर्दा पनि कोही मर्छ भनेदेखि म यति चाहिँ भन्छु, किन मर्यो म त्यसलाई एक्सप्लेन गर्न सक्दिनँ, तर त्यसरी मर्नु चाहिँ प्रभुको योजना होइन। परमेश्वरले आफ्नो काम सिद्ध्याइसक्नु भएको छ। तपाईँले वाचम्यान नी भन्ने मान्छेले लेखेको सिट वक एन्ड स्ट्यान्ड भन्ने किताब पढ्नुभयो भने पतला किताब छ। क्रिस्चियन जीवन चाहिँ नि बस्नुबाट सुरु हुन्छ। बस्नुदेखि हिँड्नुमा जान्छ, हिँड्नुदेखि उभिनुमा कसरी जान्छ। एफिसीको पत्रिका यस्तो मजाले अध्ययन गराएको छ। अनि म कहिले पनि भुल्दिनँ कि मेरो जीवन चाहिँ विश्रामबाट सुरु हुन्छ। मेरो आशिष चाहिँ मेहनत गर्नुबाट होइन, विश्रामबाट सुरु हुन्छ। विश्राम दिनलाई परमेश्वरले नि आफ्नो लागि छुट्याउनु भएको दिन हो। यसभित्र आशिष राखिदिनु भएको छ। यो आशिष चाहिँ तपाईँले त्यस विश्रामभित्र पस्दाखेरि मात्र अनुभव गर्नुहुन्छ। प्रभु तपाईँलाई धेरै आशिष दिउन्। आउनुहोस्, हामी त्यो बेला प्रार्थनामा जाँदैछौँ।